आफ्नो मृत्युपछि पार्थिव शरीरको अन्त्येष्टिको लागि महँगो मूल्य तिरेर एउटा जग्गा खरिद गर्यो। ऊ चाहन्थ्यो मानिसहरूले उसको समाधिस्थललाई विशेष रूपमा सम्झिरहून्। जग्गाको सुरक्षाको लागि उसले चारैतिर अग्लो पर्खाल लगायो। उसको मृत्यु नहुँदासम्म त्यो जग्गा बाँझै रह्यो। एक दिन उसको मृत्यु भयो। उसको इच्छा अनुसार उसले खरिद गरेको त्यही जग्गामा उसको अन्त्येष्टि गरियो। केही समयपछि उसको चिहानबाट एउटा बिरुवा उम्रियो। चारैतिर अग्ला पर्खाल भएकोले त्यो बिरुवाले बाहिरी संसार देख्न पाउँदैनथ्यो। चिहानको त्यो बिरुवा सधैँ दुःखी रहन्थ्यो। उसले जीवनभर आफ्नो चिहानलाई विशेष बनाउन चाह्यो, तर रत्तीभर पनि सोचेको थिएन मृत्युपछि आफ्नै चिहानको बिरुवाको रूपमा पुनर्जन्म होला भनेर। यस लघुकथाको शीर्षक रहेको छ चिहान। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ डाक्टर कृष्ण शाह यात्री। उहाँले उदयपुरबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। उहाँ हाल अमेरिकामा बस्दै आउनुभएको छ। यहाँका साहित्यिक कामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदय नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते। जय साहित्य।